पैसो ठुलो खालको है यो चाहिँ विशेष। टुप्पीबाटै धुवा निस्क्यो त हौ।
होइन होला,
यस्तो टुङ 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 चाहिँ कालो हुँदो रहेछ। ए ओ ल गाइस, आइपुगेँ म अहिले चाहिँ गाडीमा। अनि मलाई यो सेटअपमा कस्तो देखाएको छ गाइस, कमेन्ट गरेर जरुर भनिदिनु होला। अनि अर्को कुरा नि, तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुहुन्न हो? च्यानल यति डाउनमा गएको छ, यति डाउनमा गएको छ। मैले सर्ट भिडियो नि हालिरहेको छु, लङ भिडियो नि हालिरहेको छु है। के आइलाग्यो नि मलाई, न उता डिजिटल च्यानल चल्छ न यता भ्लग च्यानल चल्छ। म त जान्छु कि क्या हो, चल्दै चल्दैन त।
होइन होला, के हो?
मलाई रिस उठ्न थालिसक्यो है, आज यहीँबाटै प्रेसर हाल्नु थालिसक्यो। आज धेरैवटा काम भ्याउनु छ गाइस मैले है। सकभर हामी थर्माकोट भन्छ नि, लाइटहरू पनि लिएर जानुपर्छ होला। भोलि अलिक सुटिङमा धेरैजना भइन्छ, अलिकति चाँजो पाँचो मिलाउनु नै छ। अब सुटिङ भोलि छ, भोलि अब यो भ्लग ढिलो आउँछ। आजभोलि मैले भ्लग पनि केही दिनको ग्याप पछि हाल्छु। झन् मैले आज खिचेँ भोलिपल्ट हाल्थेँ प्रायः, अहिले मैले त्यो गर्नु छुट्छ कि, किनकि मान्छेहरूले युट्युबको कमेन्टमा होइन मेसेन्जरतिर चाहिँ अनि कमेन्ट गर्न थाल्यो, त्यही भएर मैले त्यसो गरेँ हो होइन। आम्मामा घाम त एकैछिन बाहिर निस्क्यौँ भनेको कालो बनाइन्छ कि क्या हो, म यस्तो फेरि कालो। म चाहिँ अहिले चाहिँ अफिसमा छु अनि एकछिन बाहिर निस्किनु पऱ्यो भनेर भने घाम देख्नु गाइस, कता हो सूर्य भगवान्, कहाँबाट आइरहेको छ यार यति देखिनु पानी। कस्तो घाम लागेको भनेर भनेर रुम अफिसबाट हिँडेको है, बाहिर निस्किने बित्तिकै त पानी छिटाउनु थालिसक्यो अहिले एकैछिनमा कालो निलो। जस गाइस यता चाहिँ कमल पोखरीको पोखरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बार लागेकोले राम्रोसँग देखाउनु पाएन। कस्तो बिजोग हो यो, यहाँबाट मान्छे खुट्टा खुट्टा छिरायो भने के हुन्छ क्या हो गाइस। यस्तो राम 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 सोपिस गाडीहरू भेटिन्छ गाइस बाटो फेटोमा हिँड्दाखेरि। अमेजिङ, एक नम्बर। पोर्से भने यही त हो नि होइन? Oh my God. Porsche car, Porsche टाइममा आउँदै झरेर भिडियो बनाउनु पर्थ्यो। पहिला पहिला सौरन दाई भए त भिडियो बना आऊ, नयाँ गाडी ल्याएर भिडियो बनाऊ भनेर भन्छ। अहिले त ड्राइभरै नयाँ देखाएको छु, के दिन्थ्यो बनाउनु, के खतरा छ। अहिले म आएको छु गाइस दरबार मार्गमा, अनि म पार्किङको लागि भित्र छिर्दैछु जस्ट। अहिले पहिला पहिला अन्नपूर्ण आइन्थ्यो है पार्किङको लागि। ए अँ यता पो रहेछ, म त यता खोजिरह भने, म यता खोजिरह, तपाईँ यता बस्नु भएको रहेछ है।
म आज साइड चेन्ज गरेको सर, कतिको थाहा पाउनु रहेछ नि यहाँ भनेर सरहरूले कतिको थाहा पाउँछन्, म छ कि छैन भनेर त्यो चेक गर्नको लागि यता बसेको सर।
म त यहाँ मान्छे देख्दिनँ भन्न आँटेको, झुक्काइदिरह भने क्या मलाई यहाँभित्र। अहिले यो चाहिँ होटेल के के बन्दैछ होइन, यो यस्तो डेन्जर भइरहेको छ। पार्किङको लागि यहाँ आउनुपर्छ, किनकि पहिला चाहिँ अन्नपूर्णमा भूकम्प अरे के भन्छ कोभिड पछाडि यहाँनिर पार्किङ होटेल नचलेर पार्किङको व्यवस्था गराएको थियो। दरबार मार्गमा एक त पार्किङ पाइन्न, सो बाहिरको रोडमा राख्ने चलन थियो, रोडमा राख्ने चलन हटाइयो। महानगरको प्रमुख बालेन भइसकेपछि अहिले हरेक ठाउँ धेरै हुन्छ नि, 90% गाडीहरू रोडमा राख्ने चलन थियो नि, त्यो सब हटाएर एउटा एरियालाई चाहिँ प्राइभेट हुन्छ नि पे पार्किङ बनाएर घोषित गरेर त्यतातिर गाडी राख्ने बनाएको। अहिले यो यस्तो तरिकाले गाडी राख्ने गरेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर कामहरू पनि बनिरहेछ होइन, जस अब अलिक डेन्जर रिस्क नै छ नि त, जताततै अब कामहरू भइरहेछ, डोजर हानिरहेको छ पर है, एकदमै रिस्क छ गाडी राख्नको लागि चाहिँ। तर यहाँनिर सेक्युरिटीहरूदेखि लिएर कहाँ कहाँ राख्ने कसरी राख्ने अलिक सुरक्षित हिसाबले नै गाडी राख्न दिइरहेछ अहिलेको हालमा चाहिँ होइन। तपाईँहरू पनि दरबारमार्ग एरियातिर आउनुभयो भने चाहिँ खास राख्ने भनेको अन्नपूर्णमै हो होइन। यहाँ चाहिँ धेरै नै एरियाहरू छ गाडी राख्नको लागि, तर ठुलो एरिया छ, पहिलाको जतिको त होइन तापनि तर राख्ने पो कहाँ जम्मै हिलोमा डुबाइयो गाडी पनि अब त। मलाई नै पो ठाउँ छैन कि के हो, ठाउँ ठुलो छ भनेर तारिफ गर्दैन है, माथिल्लो लाइनमा थियो क्या र म उल्टो आइदिएँ क्या हो। मलाई एकछिन चलाउन दिनु न भन्नुपर्छ कि के हो। ए लगाइ चाहिँ एउटा ठाउँ खाली भयो, ठाउँ नपाएर घुमिरहेको छु यहाँ। पार्किङमा समस्या छ हौ, पार्किङमा समस्या छ। यहाँ देख्न सक्नुहुन्छ गाइस डोजर चलिरहेछ। एउटा त यो के हो, यो चाहिँ पिलर, यो त पिलर खन्ने हो कि होइन। क्यामेरै कति क्लियर देखायो गाइस यहाँ, राम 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 राम। यो मेरो आइफोनको भन्दा खतरा छ कि के हो क्यामेरा गाडीको त, खतरा देखाइदिरहेको छ होइन। तर यो झिपिक झिपिक चाहिँ किन गरिरहेको छ भाइ? त यो गाडी गयो नि, यो के खतरा देखाइदिने। गाउँतिर भए मग्न डोजर हेरेर बसिन्थ्यो, यहाँनिर त यहाँ त अहिले त्यहाँ गएर भिडियो सिडियो त्यो नजिकै जान दिँदैन यहाँनिर, यहाँ कन्स्ट्रक्सनको मान्छेहरूले, किनकि बाहिर आएको मान्छे यसरी रमिता हेरेर चोटपटक लाग्यो भनेदेखि त गाह्रो भयो नि त होइन। त्यही कारणले मैले चाहिँ भिडियो चाहिँ बनाइरहेको छु यहाँबाट। आजको भ्लग डोजर सोजर गान्द्राङ गुन्द्रुङ खान्द्राङ खुन्द्राङ नै हुने भयो है, के गर्ने यस्तै छ। अनि आजको भ्लगबाट चाहिँ के भन्छु भनेदेखि एउटा सुनिल लिम्बू भाइ हुनुहुन्छ, एकजना भ्लगर भाइ होइन, उहाँको चाहिँ अलिकति स्वास्थ्यमा प्रब्लम आइरहेको रहेछ है। अस्ति भ्लगमा देखाएको थिएँ मैले। भाइ चाँडै ठिक हुनु है, गेट विल्सन भन्न चाहन्छु भ्लग मार्फतै। कति हार्ड वर्किङ हुन्छ यस्तो लाइनमा काम गर्नु, ओ my God. हेर्नु कति त्यो भाइहरूले सेफ्टी नै राखेन, त्यो दाइले त्यो भाइको हातमा पन्जा पनि छैन, कति रिस्क हुन्छ। अहिले उचालेर यहाँ ल्यायो, अब त्यो पर पोल खन्दैछ त्यहाँ लगेर गाड्ने होला सायदै। मतलब काम गरेर खानालाई सहज छैन के, एकदमै धेरै रिस्की हुन्छ यो काम पनि है। गाइस मैले आज सानेपा अनि यहाँ अहिले स्टुडियोमा आएको, जस सुन्दै हुनुहुन्छ होला तपाईँले साउन्ड। मैले यहाँ गाडी नै पार्क गरेँ, एउटा मान्छेको म दर्शन गराउँछु गाइस तपाईँहरूलाई। दाइ नमस्कार, झार गोडगाड काम हुँदैछ यहाँबाट हुनुहुन्छ गणेश दाइ। अनि दाइ यहाँ खन्न खोल्दै झार खोल्दै हुनुहुँदो रहेछ, डिस्टर्ब नगरौँ भन्ने मलाई लाग्यो। यो झार कसले काटेछ यसरी? यहाँ यति लामो लामो झार थियो गाइस, लास्ट टाइम म आउँदाखेरि अग्लो अग्लो थियो। 15 दिन अगाडि आएको थिएँ म, कसले काटेछन् भन्ने कुरो थाहा छैन है। तपाईँले अहिले उखेलेर उता फाले त होइन नि त यो, तपाईँले उखेलेर उता फाले त होइन नि यो अहिले। अनि साह्रै भोक लाग्यो के खाने, अब यहाँ दाइलाई एकछिन फकाउँ बाहिर एकछिन निस्किनु। यस्तो खालको ओइसोलो देख्नु भएको छ? यहाँ हेर्नुहोस्, यस्तो दामी दामी फल्दो रहेछ नि यो चाहिँ। मलाई जहाँसम्म लाग्छ यहाँ हेर्नुहोस्, यो पाकेर चाहिँ कालो हुँदो रहेछ। ए यो अस्ति म लास्ट टाइम आउँदा चाहिँ एक दुईवटा पाकेको थियो होइन, अनि सुरुमा चाहिँ म डराएर नखाइराखेँ कि यो कस्तो खालको फल रहेछ भन्ठानिरहेको थिएँ है। ए गणेश दाइले त ओइसलो देखा, ओइसलो यो ठुलो खालको विकासी भयो, खाएको यस्तो मिठो कि जस्ट अहिले पनि खाउँ है गाइस कस्तो रहेछ त्यो। हुन त मलाई त्यस्तो ओइसलो ठुलो खालको है यो चाहिँ विशेष। टुप्पीबाटै धुवा निस्क्यो त हौ, क्या दामी दामी ठुलो खालको रहेछ क्या। हेर्दाखेरि बोट चाहिँ उस्तै उस्तै देखिन्छ, त्यो गाउँतिर चाहिँ सुन जस्तो फल्छ नि त होइन, पहेँलो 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 होइन पहेँलो, यहाँ चाहिँ कालो हुँदो रहेछ क्या। यो पहिला यस्तो कलरको हुँदो रहेछ होइन, पहिला यस्तो हुँदो रहेछ, अनि त्यस पछाडि यस्तो रातो हुँदो रहेछ, यस्तो खालको रातो हुँदो रहेछ, अनि पाकेपछि कालो। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो त केले खाइदिएछ पनि होइन, यहाँ पनि यो चाहिँ अलिक अमिलो हुन्छ, जस्ट खाउँ है। मुखै जिउै सिरिङ्गो यस्तो टुङ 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 टुङ। लिनु न, लिनु न, है लिनुन्न, अरे लिनुहोस् न।
फोहोर छ हजुर, हात फोहोर छ।
अर्कोले खानु न, अर्कोले होइन, कालो कालो खानु न।
कमिन्छ कमिन्छ।
है दाइ कति डराउनु भयो, कालो कालो खानु। मैले त टन्नु खाएँ क्या
म हिजो
हिजो पनि भएको थियो, हिजो एक्लै एक्लै खाने अनि भोक लाग्यो के खान्छौँ न।
यो झाड आएपछि कसरी नाउँछ फैलिदियो।
के अरे यो यसको नाम आरु होइन, आरु। यो आरु यो खाने बेला भए त यो यस्तो फल्या खाने, यस्तो फल्या खा। एउटा जस्ट चाखौँ गाइस है, यो अलि रातो रातो भए यो चाखौँ। यो त नि सेतै छ त नि, यो पखाल्नु पऱ्यो होला नि। यो अहिले त खाने बेला भए छैन नि यो
असार खाने।
असार भनेपछि त अनि अहिले यो कसले खाने हो, खाने बेला हुन्छ कि होइन। यो चाहिँ अलिक ठुलो रहेछ, जस्ट चाखौँ है कस्तो रहेछ। यो धुनु पऱ्यो पहिला चाहिँ। जस्ट मैले धुन त धोएँ है, तर अब यो फेरि यहाँको टिपेर खा, अब सिमे भुमे नाक नगिनी केहीले नभेटाओस् है मलाई। यसरी फलफुल टिपेर खान्छ साँझ साँझको बेला। अहिले बेला भएको यो। तर गुलियो छ त, गुलियो छ।
मलाई भोक लागेर जे नि मिठो लाग्यो। ओ यो पाकेको चाहिँ यो भित्र रातो हुन्छ गाइस।
यो अन्डा तारिदिने।
दाइ भेज हो, अब फेरि म चाहिँ खान्छु। कन्फ्युजन भयो गाइस, यहाँ खाजाको टाइम पऱ्यो है, चना अलिकति बचेको रहेछ।
ल एउटा अन्डा गरिदिनु त।
ल एउटा अन्डा बनाइदिनु।
यो चाना म गरिहाल्छु।
अब त्यही सिम्पल त दाइ प्योर भेज, हामी चाहिँ चना अनि अन्डा
हाफ हाफ दिने होइन त साना?
म त एक प्लेट हो।
हाफै गरिदिनु मलाई त।
ल
एउटै खाएर पनि हुने नि। ल केही त चारो हालौँ, फेरि सासै आउँदैन बोल्नलाई। हामी भेट दाजुभाइ यहाँ भेट भएपछि बोलेको बोलेको नन स्टप हो फेरि। हामी के खाँदैछौँ? के लाउनु भयो दाइले?
होइन त्यो खोर्सानीको भए त
रुकै बनाए गाई। यहाँ एउटा के लेख्नु भएको, कृपया समदर्शी कफी सपलाई प्रतीक्षालय नसम्झिनु होला। यसको मतलब थाहा छ तपाईँहरूलाई? प्राय मान्छे चिया पसलमा आउने अनि 20 रुपियाँको चिया खाने, 1-1.5 घन्टा गफ लाएर पत्रिका पढेर बस्ने गर्छन् नि त। हो, त्यस्तो मान्छेहरूको लागि यो हो। अब म चिया खाँदिनँ भनेर त्यो चिया कफी खाएर गफ गर्ने मान्छेलाई गाली गर्न खोजेको चाहिँ होइन, तर कस्तो भन्दाखेरि मान्छेहरू फोकटियामा घन्टौँ कुनै चिया कफी बेच्ने पसलमा चाहिँ मतलब घन्टौँ वेस्ट गरिदिन्छ कि, किनकि अरू आउने कस्टमरहरूलाई चाहिँ कस्तो हुन्छ नि, 4-5जना आएर बसिदिएको छ भने त ए मान्छे प्याक रहेछ
डिस्टर्ब हुन्छ।
है जान गर्छ नि त्यो
अहिले नजाउँ होइन, होइन अहिले नजाउँ एकछिनपछि जाउँ मान्छे रहेछ भन्दा भन्दै भन्दा भन्दै चिया टाइम त गइसक्छ त। अनि त्यस्तो हुन्छ
ग्राहक अन्त जान्नै जान्छ नि।
त्यो ग्राहक अन्त जाने त झन् त्यो सामान्य रूपमै भइहाल्यो नि होइन, त्यस्तो भइसक्यो। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ के भन्दाखेरि यसरी एक कप चिया खाएर 2 घन्टा 1.5 घन्टा चाहिँ पुऱ्याएर नबस्नु होला। ल हाम्रो यहाँ चना नि आइपुग्यो गाइस।
अफिसियलको मान्छे आउँदैन नि।
टन्न खाएर पनि फेरि दुईवटा चाउचाउ बोकेर हिँड्यौँ। अब हामी वहीँ गएर पकाएर खाने यसलाई चाहिँ सन्चै भइगयो कि आज त एउटै खाइसक्यो। ढुङ्गे धाराको पानी पनि खाइयो, टेस्टी रहेछ त। यहाँ देख्नुहुन्छ गाइस तपाईँहरूले लाइट, यसको नाम के लाइट, होराइजन लाइट भन्छ नि होराइजन। यस्तो दामी छ नि गाइस, यो गोलो बनाएर राखेको छ यो पोलमा। यो ललितपुर जिल्लामा धेरैवटा चोकहरूमा पाउनुहुन्छ तपाईँहरूले यो खालको लाइट चाहिँ। काठमाडौँमा चाहिँ छैन होइन यस्तो। कहीँ देख्नु भएको? एयरपोर्टमा छ क्या, एयरपोर्टको पार्किङमा। बबाल दामी गाइस, बबाल। यति राति नि यहाँनिर खेल्ने ओर्नेहरूको पनि यहाँ पार्क पनि, यहाँनिर पहिला किचन ऊहरू थियो, क्यान्टिन स्यान्टिन जस्तै थियो। गाइस चाउचाउ पकाएर खाइयो अनि स्टुडियो थन्को मन्को गरिसक्यो होइन। हाम्रो काम के के थियो सकिसक्यौँ यहाँ। अब हामी निस्किने बेला भइसकेको छ यहाँबाट। अहिले अराउन्ड कति बज्यो दाइ? 8:30? 8:30 भइसक्यो, 8:21 रातै परिसक्यो गाइस है। यसको गाइज कति होला प्राइस? अराउन्ड कति पर्ने आउँछ यसको? ल गेस गरेर भन्नुहोस् गाइज है, यो गिटारको प्राइस कति पर्छ होला नेपालमा? यो ट्युनिङ गिटार हो, यसको यो इलेक्ट्रिक हो, अब यो नजोडिकन हुँदैन होइन, यो यतिकै त आवाजै आउँदैन। जस्ट म तपाईँहरूलाई थोरै सुनाउँछु यो कस्तो खालको आवाज आउँछ भनेर। यो मतलब यसमा चाहिँ तार नजोडी हुँदैन क्या, यो चाहिँ सानो एकदमै सानो साउन्डमा बज्छ होइन, अहिले सुनेकै छैन होला, खालि आयो भने एकछिन मात्रै। यो मतलब सानो सानो आउँछ। यो चाहिँ अब यहाँ जोड्नुपर्छ होइन, यहाँ जोडेपछि चाहिँ फेरि यसले टक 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 जस्तो दाइ एक चरण ल। यो कलालाई कति नम्बर दिने, कति नम्बर दिने यो दाइको कलालाई? ल दाइको खास काम चाहिँ के हो भन्दाखेरि म देखाउँछु गणेश दाइको काम। कहाँ राखेँ मैले दाइको काम म देखाउँछु खास। कहाँ पुऱ्यायो दाइको काम भनेको यो बजाउने हो। तपाईँले यो बजाउने होइन कि यो बजाउने हो क्या तपाईँले त्यो होइन। गाई चाहिँ हाम्रो चाहिँ सल्लाह के हो भन्दाखेरि अब स्टुडियो नै छिरेपछि चाहिँ त्यतिकै किन फर्किने, एउटा हामीले के काम गऱ्यौँ त त्यो म भन्दिनँ होइन, तर एउटा गीत चाहिँ तपाईँहरूको लागि सानो क्लिप चाहिँ हामी यहाँ अहिले त म र गणेश दाई मात्रै छौँ, अघिदेखि चाहिँ अघि सबैजना गइसक्नुभयो। हामी थन्को लगाइसकेकोलाई पनि अब यहाँ माइक साइक जोडेर एउटा सानो टुक्का चाहिँ सुनाउने, किनकि दाइलाई त्यति धेरै ड्रममा त ऊ थाहा छैन, दाइले यसो एउटा दिउँ न सानो मलाई बजाउनु रहर लाग्यो भन्नुभयो, त्यो एउटा सानो हामीले गरिदिन लाग्यौँ। चस्मा राखौँ, एउटा सानो गीत है त हाम्रो तर्फबाट। सो गाइज अब भनेदेखि चाहिँ टक्क थालौँ। यहाँ जस्ट माइक चाहिँ यो स्टाइलको छ, विदाउट माइक चाहिँ यस्तो सुनिन्छ भने माइकसँग बोल्दा चाहिँ यस्तो सुनिन्छ। जस्ट let's go दाइ, क्यामेरा यहाँ राखिदिउँ। Just 1 2 3 go. रातकी रानी फुलको बास्ना झैँ, घाम डुब्न लागेको साँझमा झैँ, रातकी रानी फुलको बास्ना झैँ, घाम डुब्न लागेको साँझमा झैँ, जति हेरो हेरो लाग्दैछ उनी सजिएकी रानी ताजमा झैँ, सजिएकी रानी ताजमा झैँ। ड्रमले हावा खाएको हो कि स्वरले हावा खाएको हो, I don't know, but try गरियो जस्ट यति यति नै हो।
ड्रमले।
अहिलेको ड्रममा भए चाहिँ मेरो त स्वरै गइसकेको छ गाउँदा गाउँदा। काली गङ्गा ओर्लेर आयो, तिमी तर्यौ मलाई चाहिँ बगायो जस्तो भयो नि।
यसको साउन्ड किन आएन?
हेलो हेलो, फाइनली गाइस अहिले चाहिँ म रुममा आइपुगेको छु अनि खानपिन पनि गरिसकेँ होइन। अनि लास्ट गाह्रो भइरहेको छ, अहिले 10:30 जति बजिसक्यो। अब भने भिडियो एडिटिङ गरौँ, त्यसपछि सुतौँ। भोलि सुटिङ छ है बिहानैदेखिको। भोलि कति बजीदेखिको स्टार्ट गर्छ सुटिङ भनेपछि 8 बजीदेखिको स्टार्ट गरिन्छ होला।
1 2 3 गो। अमिलो पनि खान्नमै पनि, अमिलो पनि खान्नमै पनि, परदेशी हजुर।
सो सबैजनालाई thank you so much. यहाँसम्म भिडियो कतिले हेर्नुभयो भएन कमेन्ट जरुर गर्नु होला। अनि उता हाम्रो एपिसोड भटाभट रिलिज भइरहेछ, भिजिट गर्नु होला पक्कै पनि। तपाईँहरू बिहानै उठ्नुहुन्छ, जानुहुन्छ, 7:30 जानुहुन्छ, थाहा छ मलाई होइन। सो भन्दै आजको भिडियो यतितिर व्यस्त गर्न चाहन्छु। Thanks for watching, good night, bye.